रेडियो पावर घटना विषयको सशक्त संवाद।
ऐन महरज्यू, म तपाईँलाई कार्यक्रम रेडियो पावरमा स्वागत गर्छु।
हार्दिक धन्यवाद छ भूपालजी, नमस्कार।
तपाईँहरूले चाहँदा नचाहँदै पनि गृहमन्त्रीमा सुधन गुरुङको कमब्याक भयो, के छ टिप्पणी?
होइन, हामीले यसमा चाहने नचाहने कुरा त्यसको कुनै अर्थ छैन।
हजुर
त्यो सरकारको कुरा हो, कसलाई बनाउने भन्ने कुरा होइन।
हजुर
उहाँहरूसँग मेजोरिटी छ, मेजोरिटीको सरकारले आफ्नो मन्त्री कसलाई बनाउने, आफ्नो कुन मन्त्री कसलाई बनाउने भन्ने कुरा त्यो उहाँहरूको दलको कुरा, उहाँको सरकारको कुरा, प्रधानमन्त्रीको विवेकको कुरा हो। तर हाम्रो प्रश्न यति मात्रै के हो भने भद्दा मजाक चाहिँ गर्नु हुँदैन, होइन?
हजुर।
र एक प्रकारको आफै धामी झाँक्री हुने, आफै बोक्सी हुने, है, सुनपानी चम्किने, यस्ता खालका चाहिँ सुशासनका भद्दा मजाक एउटा चाहिँ यो यस्तो चाहिँ गर्ने कुरा यो एक प्रकारको चाहिँ जनमतको अपमान होइन, लोकतन्त्रको प्रतिको खिचिट्युरी काम भयो भन्ने हाम्रो कुरा हो।
यो कस्तो भद्दा मजाक सुनपानी छर्किने भनेको के भन्न खोज्नु भएको, चोख्याउने भनेको जस्तो कसरी?
जस्तो कि अब सुधनजीका विषयमा यति धेरै प्रश्नहरू उठिसकेपछि होइन, त्यसको चाहिँ न्यायिक छानबिन हुनुपर्थ्यो अथवा संसदीय छानबिन हुनुपर्थ्यो।
अनि न्यायिक छानबिन त भएकै हो,
उहाँले चाहिँ आफूले संसदीय छानबिन कहाँ भयो त नि?
न्यायिक त भयो।
संसदीय छानबिन समिति त्यस्तो मानिँदैन, त्यो कहाँ न्यायिक हो त? अदालतबाट हुनु पऱ्यो नि न्यायिक भनेको।
हजुर हजुर।
त्यो चाहिँ एउटा आयोग उहाँहरूले आफैले एउटा चाहिँ नि त्यो त्यही त नि सुनपानी छर्किनका लागि एउटा चाहिँ कथित आयोग बनाउने, आफूलाई मन परेको मान्छेहरू राखेर त्यो चाहिँ सुनपानी छर्किनका लागि, अनि त्यो आयोगलाई एउटा चाहिँ निश्चित म्यान्डेट दिने, निश्चित एउटा कार्यदेश दिएर यसो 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 गर भनेर चाहिँ त्यो सबै परिचालित होइन रोबोट आयोग, त्यो रोबोट आयोगको केही अर्थ छैन।
अनि त्यो आयोगले छानबिन गर्दाखेरि त देशको सिस्टमलाई दोषी देखायो, व्यक्तिलाई होइन नि त।
अनि त्यो रोबोट आयोगले जे प्रतिवेदन दियो अनि यसो गऱ्यौँ भनेर फेरि त्यही कुरा दोहोऱ्याउने कुराको केही अर्थ छैन। यो लोकतन्त्रको खिचिट्युरी हो, यो चाहिँ सुशासनको भद्दा मजाक हो, होइन?
हजुर हजुर।
र उहाँहरूले आफूले आफूलाई नङ्ग्याउने कोसिस गर्नुभएको छ भन्ने हाम्रो कुरा हो।
मान्छे उहाँ अब पूर्व अब गृहमन्त्रीमा उहाँको कमब्याक भएसँगै बोल्दा पनि तौलिएर जोखिएर निकै जोगिएर बोल्नु पर्ला नि फेरि, किनकि सिस्टमलाई खराबी देखाइसक्यो, व्यक्तिलाई होइन त्यो समितिले।
जहाँसम्म हेर्नुहोस् भूपालजी, म तपाईँलाई एउटा कुरा सुन्नुहोस्, म एउटा कुरा तपाईँलाई के प्रश्न पार्न चाहन्छु भने हामी लोकतन्त्रमाथि विश्वास गर्छौँ, कानुनी शासनमाथि विश्वास गर्छौँ, कानुनी राज्यमाथि विश्वास गर्छौँ, विधिको शासनमाथि विश्वास गर्छौँ।
हजुर हजुर हजुर
त्यसकारण लोकतन्त्रमा, कानुनी राज्यमा, विधिको शासनमा सबै रहनुपर्छ, होइन? कोही मान्छे पनि त्योभन्दा माथि हुँदैन।
हजुर
त्यसैले चाहिँ सुशासन कायम गर्ने कुरा, कानुनी राज्य कायम गर्ने कुरा, विधिको शासनलाई स्थापित गर्ने कुरामा सरकारले पनि ध्यान दिने हो, हामी सबैले पनि ध्यान दिने हो।
हजुर।
त्यसैले को मान्छे चाहिँ गृहमन्त्री भयो, को मान्छे कुन मन्त्री भयो भन्ने कुराले केही पनि अर्थ राख्दैन र कोही डराउनु पर्ने, कोही चाहिँ तपाईँको खुसी हुनुपर्ने छैन, होइन? सबैले कानुनको चाहिँ कसैले कानुनको कार्यान्वयन गर्ने कुरा, कसैले सबैले कानुनको पालना गर्ने कुरा हो, होइन?
नडराइ हुन्छ त्यसो भए, डराउनु जरुरी छैन।
पालना त सबैले गर्नु पर्यो नि।
हजुर परो।
त्यसैले गृहमन्त्री हुँदैमा उसलाई जे मन लाग्छ त्यो गर्न पाउँछ होला र यो देशमा? त्यस्तो चाहिँ सर्व
अनि डराउनु र तरङ्गित हुनुपर्ने चाहिँ एमाले पङ्क्ति बढी के कारण पनि भन्ने सुनिन्छ भने यो तथ्य पनि छ। यो सरकार बन्दै गर्दा चैत 13 गते रातिदेखि उहाँ गृहमन्त्री भएदेखि नै एमाले त तरङ्गित छ नि, एमाले पङ्क्ति।
ठिक छ, हामी होइन, ठिक छ नि, म भन्दैछु त नबिराउनु नडराउनु भन्छ नि। कमी कमजोरी जसले गरे पनि तपाईँको चाहिँ राज्यको कानुनले त्यसलाई होइन चाहिँ आकर्षित हुन्छ।
हजुर
राज्यको कानुनले चाहिँ दोषी ठहराएपछि जो पनि दोषी ठहरिन्छ, तर त्यसको चाहिँ निष्पक्ष सत्य तथ्य यथार्थमा आधारित रहेर गर्नु पर्यो। आग्रह पूर्वाग्रह राखेर प्रतिशोध साधेर कसैलाई डाम्ने, बदनाम गर्ने, बेइज्जत गर्ने, प्रतिशोध साध्ने कुरा त त्यो लोकतन्त्रकोमा मानिँदा पनि मानिँदैन। त्यसका विरुद्धमा मैले तपाईँलाई भने नि, हामी त्यस्तो कुरा त त्यस्तो चाहिँ अधिनायकवादी, तानाशाही होइन, कानुनी चाहिँ प्रतिशोध साध्ने गरी चाहिँ आफूलाई मन नपरेका मान्छे छानी छानी ठिक पार्ने यदि कसैले सोध्छ भने त्यो दिवा सपना हो।
हजुर हजुर
हामी अब ज्ञानेन्द्र शाहसँग त हामी लडेर आयौँ भने अब यो लोकतन्त्रमा जनमतबाट बनेको सरकार जुन व्यवस्था ल्याउनका लागि हामीले ठुलो बलिदान गरेका छौँ, सङ्घर्ष गरेका छौँ। मैले तपाईँलाई संसदमा पनि भनेको छु, बाहिर मिडियामा पनि भनेको छु, यो व्यवस्थाका त हामी निर्माता हौँ, यो सदनका हामी निर्माता हौँ, होइन?
हजुर
अनि यही हामी निर्माता भएको व्यवस्थामा बनेको गृहमन्त्री सरकारसँग डराउनु पर्ने के छ र? है, त्यो छैन।
हजुर
हाम्रो कुरा यतिमा डराउने होइन, बरु चाहिँ हाम्रो के हो शुभकामना भने राम्रो गरोस्, कानुनी राज्य र विधिको शासनलाई स्थापित गरोस्, त्यसलाई आधार मानेर सुशासनको काम गरोस्, भ्रष्टाचार नियन्त्रण गरोस्, होइन, विकास निर्माणका काम गरोस्, रोजगारी सिर्जना गरोस्, आर्थिक वृद्धि दर गरोस्, स्वास्थ्य शिक्षा निःशुल्क प्राप्त हुने सबैको पहुँचमा पुर्याउने कुराको अगुवाई गरोस्, युवाहरू चाहिँ विदेशबाट यहाँ आउन्, होइन, रोजगारी पाउन्, देश बनोस्, एकदम देशले चाहिँ उत्पादकत्व बढोस्, होइन, उत्पादनमा वृद्धि होस्, है, निर्यात बढोस्, आयात घटोस्, देश चाहिँ एउटा सुखी नेपाली समृद्ध नेपालको दिशामा अगाडि बढोस् भन्ने हाम्रो चाहना हो नि।
हजुर हजुर हजुर।
त्यसो गर्दा त हामी सरकारलाई सधैँ दिन्छौँ नि त।
तथापि गृहमन्त्री उहाँहरूको निर्णयको कुरा हो, भद्दा मजाक र यो तपाईँहरूको रिजर्भेसन र विमति त छँदैछ। अर्को चाहिँ अब हुन त उहाँलाई रासोपाले समर्थन गरेर म्याग्दीबाट जितेर आउनुभएको हो, अप्रत्यक्ष रूपमा मानिसहरूले रासोपा नै पनि भन्थे। अब विज्ञ मन्त्रीको रूपमा विज्ञान प्रविधि तथा नवप्रवर्तनमा महाबीर पुनलाई रासोपाले जिम्मा लगायो।
यसका प्रति चाहिँ स्वागतयोग्य निर्णय भनेर ताली पड्काउनुहुन्छ कि विपक्षीबाट शुभकामना दिनुहुन्छ कि यसमा पनि तपाईँहरूको केही विमति छ?
होइन, यसमा त मैले अघि भनिहालेँ नि, त्यसपछि त्यसबाहेकका अब चाहिँ मान्यहरूबाट त कसलाई मन्त्री बनाउने, कुन मन्त्री बनाउने भन्ने कुरा त उहाँहरूको विवेक, उहाँहरूको निर्णय कुरा हो होइन।
हजुर
त्यसैमा महाबीर पुन एउटा अब निष्कलङ्क व्यक्ति, एउटा चाहिँ इच्छा शक्ति भएको मान्छेलाई बनाउने कुरा, मान्य सदस्य हुनुहुन्छ प्रतिनिधि सभाको, त्यो पनि अब स्वतन्त्र निर्वाचित भएर आउनुभएको छ, उहाँलाई बनाउने कुरा त यो त सकारात्मकै कुरा छ नि, यो एउटा राम्रो पनि हो।
हजुर,
राम्रो कुरालाई त राम्रो पनि भन्नुपर्छ होइन।
ठिक हो।
यसलाई किन हामीले नराम्रो भन्नुपर्ने अथवा अस्वीकार गर्नुपर्ने, यसलाई चाहिँ हामीले विभिन्न ढङ्गले टिका टिप्पणी गर्नुपर्ने कुनै छैन। एउटा सकारात्मक कुरा नै हो, अझ भन्यो भने गुड कल्चर पनि हो होइन। अब विज्ञान
मन्त्री हुन आफ्नै पार्टीको मात्रै मान्छे चाहिँदो रहेछ भन्ने एउटा क्षमतावानका लागि
होइन, जस्तो होइन, एक किसिमले तपाईँले अघि नै उत्तर दिइसक्नुभयो, आफ्नै पार्टी उहाँ आधा त राष्ट्रपा नै हो, आधा त राष्ट्रपा नै हो नि।
होइन, त्यो त अरूले भन्छन् भनेको हो, मैले त भनेको होइन, यो अरूले भनेको।
उहाँ संसदमा पनि त्यही किसिमले भूमिका खेलिरहनु भएको थियो, सरकारलाई समर्थन गरिरहनु भएको थियो विपक्षी बेन्चमा बसेर।
हजुर
अब निर्वाचनमा पनि राष्ट्रपाले उहाँको ठाउँमा उम्मेदवारी उठाएन, उहाँ राष्ट्रपाकै एउटा होइन उम्मेदवार जस्तै भएर जित्नु आउनुभएको हो।
हो, हजुर।
त्यसो भएको हुनाले उहाँलाई बनाउनमा राष्ट्रपाको पनि कन्ट्रिब्युसन राम्रै थियो र उहाँले पछिल्लो समय चाहिँ विपक्षी बेन्चमा बसेर विपक्षीका तर्फबाट अझै राष्ट्रपालाई पनि राम्रै साथ सहयोग गरिरहनु भएकै थियो होइन।
तर उहाँहरूको रासोपाको खास गरी छाती त उदारै देखिन्छ। हेर्नुहोस्, हर्क साम्पाङ त्यति धेरै कटु आलोचक हुनुहुन्छ, उहाँकै पार्टीलाई उपसभामुख पनि दिएकै हो होइन?
त्यो त यस्तो हो, त्यो उहाँले दिएको होइन, त्यो संविधानले दिएको हो। कोही न कोहीलाई त दिनुपर्छ नि त विपक्षी बेन्चको मान्छेलाई होइन।
होइन, त्यो त राप्रपालाई दिन सक्थ्यो होला अथवा कङ्ग्रेसलाई वा तपाईँहरूलाई दिन सक्थ्यो होला, उहाँहरू दिने ठाउँमै हो नि।
विपक्षी, त्यही त विपक्षी बेन्चको अब त्यसमा चाहिँ उहाँहरूको के हो, त्यसमा उहाँहरूको के हो, त्यो उहाँहरूले जान्ने कुरा हो होइन।
हजुर
त्यो उहाँहरूले चाहिँ चाहेर एकदम चाहिँ उहाँहरूले एकदम त्यो मन लागेर उदार भएर दिएको होइन, त्यो संविधानले दिएको हो, संवैधानिक व्यवस्था हो।
हजुर हजुर।
विपक्षी पार्टीको हुनुपर्ने एउटा जुन दलको चाहिँ सभामुख छ, उपसभामुख चाहिँ फरक दलको हुनुपर्ने होइन। सभामुख र उपसभामुख एउटै दलको एउटै पार्टीको हुन नपाउने नम्बर एक।
होइन, त्यो त माने, तर त्यसमा त जो कोही हुन सक्थ्यो।
अर्को कुरा सभामुख र
हजुर
उपसभामुख चाहिँ नि एउटै लिङ्गको हुन नहुने, त्यो संवैधानिक व्यवस्था हो। त्यसो भएको हुनाले उहाँले जसलाई पनि दिन सक्नुहुन्थ्यो नि। अब जसलाई दिए पनि त उदारै भन्नु, तपाईँले उदारै रह्यो एक फराकिलो साथी भन्नुहुन्थ्यो त कङ्ग्रेसलाई दिए पनि एमाले बाहेक उहाँले जसलाई पनि दिन सक्नुहुन्थ्यो। एमालेलाई दिनुहुन्न थियो, हामीले माग्नु पनि माग्दैनथ्यौँ, हामीले त्यसमा दाबी पनि गर्दैनौँ होइन। तर उहाँले जसलाई पनि दिन सक्नुहुन्थ्यो। त्यसमा अब उहाँले उहाँको लामो समयदेखि अब हर्क बालेन भन्ने एक खालको छँदै थियो होला, त्यो कुरालाई पनि हेर्नुभयो होला होइन।
हजुर।
अब दुइटै मेयर भएर आउनुभएको, नयाँ पार्टी भनेको त्यो यावत कुराहरूलाई हेरेर उहाँले चाहिँ हर्कजीलाई चुज गर्नुभयो होला।
ओके, अब जे होस्,
त्यसप्रति हाम्रो कुनै पनि रिजर्भेसन छैन, त्यो ठिक, त्यसलाई हामीले सकारात्मक रूपले लिन्छौँ।
ओके मानिज्यू, अब खास गरी यी विषय बाहिर आए पछाडि अब गृहमन्त्रीले चाहिँ अनेक स्क्यान्डलहरू बाहिर ल्याउनुहुन्छ र तपाईँहरूले संसदमा उठाइरहेको विषय विषयान्तर हुन सक्छ भन्ने खालका टिप्पणीहरू पनि सुरु भएका छन्। यसका प्रति तपाईँ त्यहीँ आवाज उठाइरहेको एउटा कर्मठशील माननीय भएको हिसाबले के लाग्छ?
सुन्नुहोस् न, यसमा यस्तो छ के
त्यहाँ तपाईँ त साँच्ची बास्केटबल खेल्ने प्लेयर जस्तो गरी उफ्रिराख्नु पनि भएको थियो 17 गते, यो कायम रहन्छ कि अब यसबाट तपाईँहरू पनि बिर्सिनुहुन्छ, अरू स्क्यान्डलतिर भुलिनुहुन्छ?
अनि स्क्यान्डलको तपाईँहरूलाई म एउटा अनुरोध के गर्छु भने तपाईँहरूले यस्ता खालका बुझाइहरू, यस्ता खालका शब्दहरू चाहिँ ख्याल गर्नुपर्छ, ध्यान दिनुपर्छ होइन। हामीले कुनै स्क्यान्डल गरेका छैनौँ।
तपाईँहरूले होइन, अब गृहमन्त्रीज्यूले धेरैवटा स्क्यान्डललाई सार्वजनिक गर्नुहुन्छ, त्यसपछि तपाईँहरू विषयान्तर हुनुहुन्छ र तपाईँहरूले जे गरिराख्नु भएको छ 17 गतेदेखि मूलत प्रतिनिधि सभा नियमावली, मैले तपाईँहरूलाई भनेकै छैन नि त, तपाईँले ब्लेम लगाएकोले मैले त यसलाई क्लियरिफाई गर्नु पऱ्यो।
हाम्रो म त्यहीँ आउँदैछु, हामी त्यहीँ आउँदैछौँ उहाँकै ठिक छ नि त। सुन्नु न, देशको
तर तपाईँमाथि चाहिँ मैले त्यो ढिलो गरी संसदमा देखेको बास्केटबल खेल्ने खेलाडीलाई मात खुवाउने गरी त्यति फिट माथि उफ्रिन सक्नुहुँदो रहेछ भन्ने मैले पहिलोपटक देखाएको थिएँ।
म बास्केटबल खेलाडी पनि थिएँ नि त विगतमा
ए ठिक छ, त्यसको प्रभाव देखिएको होला।
होइन। त्यो यतातिर नजाउँ, विषय यो होइन। हाम्रो कुरा के भने प्रचलित कानुनलाई चाहिँ नि तपाईँको विपरीत, प्रचलित कानुन विपरीत कसैले काम गरेका छन्, गतिविधि गरेका छन् होइन, राज्यलाई चाहिँ नि तपाईँको कसैले राज्य विरुद्धका कामहरू गरेका छन् भने र त्यसमा छानबिन गर्छ, त्यसमा कारवाही गर्छ भने त हाम्रो स्वागतै हुन्छ, त्यसमा समर्थनै हुन्छ नि गृहमन्त्रीलाई, सरकारलाई होइन।
हजुर हजुर
यसमा कुनै दुई मत छैन। तर मैले तपाईँलाई स्पष्ट पार्न चाहन्छु, फेरि पनि प्रतिशोध राखेर पूर्वाग्रही भएर आफूलाई मन नपरेका मान्छेहरूलाई डाम्ने, बदनाम गर्ने होइन, र रुल अफ ललाई चाहिँ उहाँहरूले कार्यान्वयन गर्नुहुन्छ भने त हामी त्यसमा, तर चाहिँ विभिन्न खालका चाहिँ कानुनलाई तोडमोड गरेर चाहिँ व्याख्या अपव्याख्या गरिकन जसरी हिजो हाम्रो पार्टीका अध्यक्षलाई चाहिँ उहाँहरूले गर्नु, त्यस्ता ढङ्गले गर्ने कुरालाई चाहिँ त्यो क्षणिक हो, त्यो शीतको थोपा जस्तो हो, त्यो हिउँको एउटा डल्लो जस्तो हो, त्यो एकछिन उहाँहरूले गर्नु होला, तर त्यसले उहाँहरूलाई नै कमजोर बनाउँदै लैजाने जसरी हिजो गर्नुभयो र उहाँहरूका पनि त्यस्तै खालका गतिविधि गर्ने।
हजुर
र म उहाँहरूलाई भन्न चाहन्छु हो
त्यस्ता गतिविधिका लागि त तपाईँहरू शिरोमणि हो हिजोदेखि फेरि, होइन?
होइन। र यस्ता खालका सुन्नुहोस्, भ्रष्टाचार नियन्त्रण गर्ने कुराका सन्दर्भमा
त्यस्तो गतिविधिमा तपाईँहरूले 36 वर्षसम्म त्यसको चाहिँ जनक भएर काम गरिदिनु भएको छ, त्यो सिक्नु स्वाभाविक छ नि। नयाँ पुस्ताले, अर्को पुस्ताले, अर्को सरकारले 36 वर्षका घटना घटना सम्झन लाउनु भयो भने सयौँ आउँछन्, एकपटक सम्झिनुहुन्छ त आफैले आफैलाई?
अनि एउटा यस्तो कुरा चाहिँ तपाईँले गर्नु भएन होइन। एकदम एकदम धेरै सम्झेको छु, एकदम धेरै चाहिँ हाम्रो स्मरणमा छन्, कतिपय विस्मृतिमा भए पनि कतिपय धेरै कुराहरू स्मरणमै छन्।
तपाईँहरूले त यतिसम्म गर्नुभएको छ, कुनै एउटा संस्कृत विश्वविद्यालयको प्राध्यापक भिसी विदेश जान खोज्दा पनि एयरपोर्टबाट फर्काइदिएको सम्मका घटना छन्, प्रहरी नियन्त्रणसम्म लिएकासम्मका घटना छन्।
तर सुन्नुहोस् न, मुख्य राजनीतिक दलहरूले अनि उहाँहरूले चाहिँ आज के गर्नुभयो होइन? तपाईँ सुन्नु न, तपाईँ प्रवक्ता नबन्नु कि सरकारको प्रवक्ता उहाँ सचिव पोखरेल बनिरहनु भएको छ।
म प्रवक्ता बने होइन, प्रश्न गरेको नि।
त्यो प्रश्न होइन, त्यो प्रवक्ता बनेको कुरा भयो।
ए त्यो तथ्य गलत हो मैले भनेको कुरा?
पख्नु न, उहाँहरूले तपाईँलाई थाहा छ, उहाँहरूले पनि आज फुटबल एन्फाका अध्यक्ष को जाँदै हुन्छ फिर्ता गरिदिनु नि इमिग्रेसनमा भन्दा 36 वर्ष कुरा होइन, उहाँहरूले अहिले 3 महिना पनि पुगेको छैन। 3 महिनामा गरेका उहाँहरूका चाहिँ दर्जनौँ काण्डहरू, दर्जनौँ घटनाहरू जसले चाहिँ कानुनी राज्यको उपहास गरेको छ, विधिको शासनलाई चाहिँ होइन ब्रेकडाउन गरेको छ र एक
मान्ज्यू, समुद्रको तुलना समुद्रमा गरौँ मानन्ज्यू, समुद्रको तुलना कुवामा नगरौँ।
प्रकारको तानाशाही बाटोमा, अधिनायक बाटोमा हिँडेको कुरा चाहिँ तपाईँहरूलाई त्यो किन तपाईँहरूको आँखाले देख्दैन?
आमै, यसले माइती घरमा प्रदर्शन गर्न रोकै लागेको छैन।
तपाईँहरूलाई त्यो कुरा फिल हुँदैन भने होइन, त्यो फिल हुँदैन।
यो सरकारले माइती घरमा प्रदर्शन गर्न रोक लागेकै छैन।
माइती घरमा त लागेको छ नि, तर एउटा सचिवले म्यासेज, एउटा सचिवको हुर्मत लिएको तपाईँले देख्नुभयो? त्यो चाहिँ लोकतन्त्र हो? त्यसका विधि छैनन् कि कानुन छैनन्?
ए भनेको तपाईँले ठिकै गर्नुभयो त, यो चाहिँ तपाईँहरूले विगतमा गरे जस्तो तपाईँले ठिकै गर्नुभयो सचिवज्यू, अप्लाई गर्नुहोस्, सचिवज्यू अप्लाई गर्नुहोस्, तपाईँले पक्का राजदूत पाउनुहुन्थ्यो भन्नु पर्थ्यो तपाईँहरूले गरे जस्तै।
एउटा सचिवलाई एउटा राज्य सेवकलाई चाहिँ हुर्मत लिने काम चाहिँ, बुलिङ गर्ने चाहिँ, त्यसरी ह्यारेसमेन्ट गर्ने काम चाहिँ त्यो राम्रो हो? तपाईँ भन्नुहोस् त मलाई। होइन, त्यो होइन, त्यसको एउटा निश्चित विधि थियो, निश्चित प्रक्रिया थियो।
ए के चाहिँ
एउटा मान्छेको मानवाधिकारको कुरा पनि हुँदैन।
मान्ज्यू विषयान्तर भयो तपाईँकोसँग, मेरो मूल विषय आज अर्कै छ। तपाईँहरू यी अबका विषयले विषयान्तर भएर प्रधानमन्त्री माथिको जो प्रश्नहरू उठेको छ संसदमा त्यो भुल्नुहुन्छ कि भन्ने चिन्ताहरू सुरु भएका छन्, त्यसका प्रतिको चाहिँ जवाफ खोजेको।
तपाईँले विषयान्तर, म त्यहीँ आउन खोज्दै थिएँ, तपाईँले विषयान्तर गर्नुभयो।
ओके,
हामी चाहिँ अब तपाईँले कहाँ अब के के भन्नु लाग्नुभयो नि त, हामी चाहिँ एकदम स्पष्ट छौँ।
हजुर,
हामी विषयान्तर हुनुपर्ने, हामी भुल्नुपर्ने छैन। हामी चाहिँ कुनै विरोधका लागि विरोध पनि गरिरहेका छैनौँ र यो विपक्षीहरूको मुद्दा मात्रै भएर सरकारलाई जसरी पनि चाहिँ कमजोर बनाउनुपर्छ भन्ने पनि हाम्रो आशय होइन।
हजुर
हाम्रो कुरा त देशको छ, मुद्दा देशको छ। प्रधानमन्त्रीले एउटा चाहिँ सार्वभौम सत्ता सम्पन्न सार्वभौम राष्ट्रको चाहिँ प्रधानमन्त्रीले चाहिँ संसदको रोस्टरमा, एउटा सार्वभौम संसदको रोस्टरमा गएर राज्य विरुद्धको, राष्ट्र विरुद्धको राष्ट्रघाती अभिव्यक्ति दिन हुन्छ कि हुँदैन?
हजुर
आजको प्रश्न यो हो। र यसले सिङ्गो देशलाई मर्माहत बनाएको छ, देशको शिर झुकाएको छ, जनतालाई चाहिँ यसले एकदमै धेरै चाहिँ निराश बनाएको छ।
हजुर
आज तपाईँले हेर्नु, प्रधानमन्त्रीको अभिव्यक्तिपछि सीमामा धेरै ठुल्ठुला समस्याहरू भइरहेका छन्। त्यहाँका सीमाका सम्पूर्ण नेपाली जनताहरूले सीमामा जो बसोबास गरिरहेका छन् चाहिँ असुरक्षित महसुस गरिरहेका छन्। तपाईँको धनगढी उपमहानगरपालिका वडा नम्बर 14मा 500 मिटर यता चाहिँ सीमा स्तम्भ सारिएको छ, 752 त्यो हाम्रो पिल्लर नम्बर हेर्नु होला त्यहाँ है।
हजुर
सुस्तामा चाहिँ तपाईँको त निर्माण गरिरहेको तटबन्ध भारतीय एसएसबीहरू आएर चाहिँ निर्माणमा रोक लगाएका छन् र त्यहाँ ठुलो त्रास सिर्जना गरेका छन्, आतङ्कित बनाएका छन्, थर्काएका छन्, हप्काएका छन् होइन।
हजुर हजुर
र तपाईँको चाहिँ अनि अब भारततिर चाहिँ एक प्रकारको खुसियाली छाएको छ, भारतीय मिडियामा आएको खुसियाली हेर्नुहोस् त, यस्तो परिस्थिति बनेको छ। र एउटा सार्वभौम सत्ता सम्पन्न राष्ट्रको प्रमुखले चाहिँ अर्को एउटा सार्वभौम सत्ता सम्पन्न राष्ट्रको चाहिँ भूमि मिचेको छ भन्न सक्छ? आज रसियाले भन्न सकेको छ, युक्रेन के अरे तपाईँको इन्डियाले भन्न सकेको छ, अमेरिकाले भन्न सकेको छ, चाइनाले भन्न सकेको छ होइन।
हजुर
उहाँहरूको पनि धेरै ठाउँमा चाहिँ अब यी मैले धेरै कुरा नगरौँ, त्यस्ता खालका समस्याहरू छन् नि त होइन, तर पनि भन्न सकेका छैनन्। तर एउटा नेपाल जस्तो चाहिँ राष्ट्रको चाहिँ प्रमुखले जो यत्रो धेरै जियो पोलिटिक्सको एउटा संवेदनशील ठाउँमा छ, राजनीतिको चाहिँ संवेदनशीलतामा छ होइन, यस्तो चाहिँ नि देशको चाहिँ प्रधानमन्त्रीले, कार्यकारी प्रमुखले त्यो खालको चाहिँ अभिव्यक्ति दिन मिल्छ, त्यो राष्ट्रघाती हो। त्यसले चाहिँ एउटा ठुलो चाहिँ अन्तर्राष्ट्रिय कुटनीतिमा पनि ठुलो समस्या ल्याउने कुरा हो।
हजुर
त्यसैले यो शब्द फिर्ता लिनुपर्छ भन्ने कुरामा हामी दृढ छौँ।
हजुर
आज मात्रै पनि हामी विपक्षीहरूको बसाइ बस्यौँ, विपक्षीहरूको हामी बैठक गऱ्यौँ।
हजुर
यसमा अब श्रम संस्कृति पार्टी चाहिँ सहभागी भएन, तर उहाँहरूले चाहिँ त्यहाँ त्यो विपक्षीहरूको बैठकबाट आएको निर्णयमा हाम्रो साथ समर्थनै रहन्छ, हामी सहयोगै गर्छौँ।
हजुर।
तर हामी अहिले एउटा कार्यक्रममा हाम्रो मिटिङमा भएको हुनाले हामी त्यहाँ सहभागी हुन सकेन भन्नुभयो।
सर, अनि तपाईँहरूको निचोड के आयो यो विपक्षीहरूको बैठकबाट?
त्यो बाहेक हामी कङ्ग्रेस, एमाले, नेपाली कम्युनिस्ट पार्टी, नेकपा र राप्रपा चारवटा चाहिँ संसदमा प्रतिनिधित्व गर्ने प्रमुख विपक्षी पार्टीहरूको बिचमा हामी बैठक बस्यौँ र हामी प्रधानमन्त्रीको यो चाहिँ अभिव्यक्ति एकदम खेदजनक छ, यो एक प्रकारको राष्ट्रघाती र देशद्रोही छ, यसको हामीले कडा विरोध गर्नुपर्छ।
हजुर हजुर
यसले देशको शिर झुकाएको छ, देशको शिर निहुराएको छ, जनतालाई निराश बनाएको छ र यो चाहिँ उहाँले माफी मागेर फिर्ता लिनुपर्छ र सदनमा आएर चाहिँ आफ्नो चाहिँ यो जनतालाई सम्बोधन गर्दै माफी माग्नुपर्छ, आफ्नो शब्द फिर्ता लिनुपर्छ र चाहिँ संसदको रेकर्डबाट यो अभिलेखबाट यो अभिव्यक्ति हटाउनुपर्छ भन्ने कुरा चाहिँ विपक्षीहरू यसमा एकमत छन्, नम्बर एक।
हजुर
दोस्रो कुरा चाहिँ अब चालु सदनको जुन अवरोधको अवस्था छ यसमा सरकार जिम्मेवार बन्नुपर्छ।
हजुर।
सरकारले चाहिँ यो अवरोध हटाउने कुराको पहल कदमी लिनुपर्छ र यो अवरोध हटाउनका लागि सरकारले जसरी
तर त्यो पहल कदमी चाहिँ रासोपाकै सभापति रवि लामिछाने मार्फत सर्वदलीय बैठकबाट भएको थियो। तपाईँ पनि त्यो बैठकमा सोमबार सहभागी हुनुभएको थियो।
हजुर हजुर होइन, ठिक यसो हो नि त, उहाँले गर्ने कुरा पहल कदमी लिने कुरा त्यो सकारात्मक नै छ, तर यो त सरकारले लिनुपर्ने हो नि, रविजी सरकार त होइन नि त, प्रधानमन्त्रीले लिनु पर्थ्यो नि, प्रधानमन्त्रीले लिनु पर्थ्यो।
उहाँको पहल कदमी सकारात्मक छैन? उहाँ त सरकार बनाउने वा नबनाउने भन्ने कुराको सरकार जन्माउने क्षमता राख्ने पात्र हुन्छन्।
मैले त्यही भने ठिक छ, त्यो होला त्यो होला त्यो होला, त्यसमा हामी मान्छौँ। उहाँ चाहिँ सत्तारूढ पार्टीको सभापति हुनुहुन्छ, त्यस कारण सरकार निर्माण गर्ने कुरामा सरकारलाई चाहिँ होइन यो चाहिँ नेतृत्व गर्ने चाहिँ दिशानिर्देश गर्ने कुरामा उहाँको महत्त्वपूर्ण भूमिका हुन्छ भन्ने कुरामा अप्रत्यक्ष रूपमा हामी एकदम यसमा स्पष्टै छौँ।
हजुर हजुर
त्यही भएर त उहाँले बोलाउँदा पनि हामी गयौँ। तर अझै पनि राम्रो, अझै जिम्मेवार चाहिँ सरकार प्रधानमन्त्रीले नै बोलाउने, त्यहाँ सत्तारूढ पार्टीको सभापति पनि हुने होइन, त्यो चाहिँ बढी प्रभावकारी हुन्छ, बढी सुल्टो हुन्छ, बढी चाहिँ त्यो इफेक्टिभ हुन्छ र त्यसले एउटा निकास दिनमा चाहिँ योगदान गर्छ भन्ने एउटा कुरा हो हाम्रो।
हजुर हजुर
अर्को कुरा सर्वपक्षीय बैठकमा चाहिँ हामीले भन्यौँ नि त, सत्तारूढ पार्टीले कुनै न कुनै विकल्पमा गएर सक्दा चाहिँ प्रधानमन्त्रीले नै आएर चाहिँ त्यहाँ दिनुपर्छ, होइन भने प्रधानमन्त्रीले के कसरी जानुहुन्छ, के हो त प्रधानमन्त्रीको यसमा चाहिँ कुरा के हो होइन, यो अभिव्यक्तिप्रति प्रधानमन्त्रीको दृष्टिकोण के छ भन्ने कुरा चाहिँ हामीले थाहा पाउनुपर्छ र चाहिँ सदनको गतिरोध खोल्ने कुराका सन्दर्भमा चाहिँ हामी छलफल गर्न सकिन्छ भन्ने कुरा हो होइन।
हजुर हजुर
मुद्दामा कायम रहँदै यो त यो मुद्दामा त हामी तस्म बायाँ बायाँ हुँदै हुँदैन, यो विरोध गर्ने कुराका सन्दर्भमा हामी दृढ नै छौँ।
हजुर हजुर
तर चालु सदनको जुन गत्यावरोध चाहिँ लाई चाहिँ अन्त्य गर्ने कुराका सन्दर्भमा चाहिँ सरकारले पहलकदमी लिएमा, सर्वपक्षीय बैठक राखेमा हामी त्यो बैठकमा पनि बस्छौँ र चाहिँ हामी त्यसमा के कति छ, सरकार जिम्मेवार बन्छ भने हामी पनि जिम्मेवार बन्न तयार छौँ भन्ने हाम्रो कुरा हो।
हजुर। अनि यसमा गर्नुपर्ने कुरा के छ अब सरकारको तर्फबाट तपाईँहरूको खास बुझ्ने गरी भनिदिनुहोस् त।
सरकारको तर्फबाट प्रधानमन्त्रीले स्टेटमेन्ट दिनु पर्यो, प्रधानमन्त्रीले स्टेटमेन्ट दिनु पर्यो, यो कमजोरी भयो, यो म फिर्ता लिन्छु, मेरो आशय यस्तो होइन भन्नु पर्यो उहाँले होइन, त्यो त गर्नु पर्यो नि।
हजुर। अनि त्यसपछि राजीनामाको फेज आउँछ होला।
होइन, राजीनामा त अहिले हामीले सोचेका छैनौँ होइन, त्यो अहिले हामी त्यहाँ चाहिँ अहिले पुग्नुपर्छ भन्ने पनि छैनौँ, तर एउटा परिस्थिति आयो भने त फरक कुरा होला होइन।
हजुर हजुर हजुर
अब चाहिँ राष्ट्रघात एउटा चाहिँ कार्यकारी प्रमुखबाट राष्ट्रघात भइरहने, देशद्रोह भइरहने है, संविधानको चाहिँ कानुनी राज्यको उपहास भइरहने, संविधानको चाहिँ ब्रेकडाउन भइरहने हुँदा त त्यो सोच्नु पनि पर्ला त्यसपछि होइन।
हजुर
तर अहिलेलाई हामीले राजीनामाका बारेमा सोचेका छैनौँ, तर सरकारले आफ्नो अभिव्यक्ति फिर्ता लिनुपर्छ।
हजुर
प्रधानमन्त्रीले अहिले चाहिँ परराष्ट्र मन्त्रीलाई यसमा चाहिँ खटाएर हुँदैन, किन भन्दा यो सरकारको नीति, सरकारको निर्णय, सरकारको चाहिँ अब एउटा चाहिँ योजना अथवा चाहिँ ब्रोडकास्ट गर्ने, त्यसलाई चाहिँ पब्लिस गर्ने कुरा होइन नि त।
हजुर।
प्रधानमन्त्रीले चाहिँ दिएको अभिव्यक्ति सच्याउने कुरा, त्यसमा प्रधानमन्त्रीले दिएको अभिव्यक्ति भएको हुनाले प्रधानमन्त्रीले नै सच्याउनुपर्छ
तर विषयगत मन्त्रालय त फेरि परराष्ट्र पनि हो, विषयगत मन्त्रालय त परराष्ट्र पनि हो।
होइन। विषयगत मन्त्रालय तपाईँले भनिहाल्नु त, परराष्ट्र सम्बन्धी सरकारका केही दृष्टिकोणहरू चाहिँ सार्वजनिक गर्नु पर्यो।
हजुर
अब परराष्ट्र सम्बन्धी केही समस्याहरू आए अथवा सरकारले केही निर्णय गर्यो, परराष्ट्र चाहिँ मामला सम्बन्धी सरकारले केही कुरा चाहिँ सार्वजनिक गर्नु पर्यो भने परराष्ट्र मन्त्रालय मार्फत गर्ने हो।
हजुर हजुर
तर यो त चाहिँ स्वयं प्रधानमन्त्रीले चाहिँ आफैले दिएको अभिव्यक्ति हो नि त।
हजुर।
स्वयं आफैले दिएको अभिव्यक्ति भएको हुनाले नि अर्काले सच्याउनु हुन्छ, अर्काले ढाकछोप गर्ने, अर्काले सच्याउने कुरा यो चाहिँ जिम्मेवार हुन्छ, यो चाहिँ स्वीकार्य हुन्छ र हुँदैन नि। स्वयं प्रधानमन्त्रीले नै सच्याउनु पर्यो नि।
त्यसो भए तपाईँहरू जे जे विषय आए पनि विषयान्तर हुनुहुन्न, टसमस हुनुहुन्न, प्रधानमन्त्रीको तहबाट यो करेक्सन हुनैपर्छ, सिधा स्टेट कुरा यही हो।
प्रधानमन्त्रीले कुनै न कुनै हिसाबले यसलाई करेक्सन गर्नुपर्छ होइन।
त्यो फेसबुकको मार्फतबाट भए पनि स्वीकार्य नै हुन्छ।
होइन, त्यो त फरक कुरा हो, तर सर्वपक्षीय बैठक पनि आयोजना गर्नु पर्यो, सर्वदलीय बैठक गर्नु पर्यो।
हजुर
सर्वदलीय बैठकमा चाहिँ उहाँले यो कुरा चाहिँ ल्याउनु पर्यो होइन, यो आफ्नो दृष्टिकोण के हो भन्नु पर्यो, यस सम्बन्धी भन्नु पर्यो।
हजुर।
त्यसपछि हामी थप छलफल गर्छौँ सदनको अवरोध खोल्ने कुराका सन्दर्भमा।
बजेट चाहिँ पास भएन भने के हुन्छ मान्ज्यू?
तर होइन, बजेट त्यो त सरकारले जान्नु पर्यो नि, हामीलाई के हुन्छ भन्ने कुरा, हामीलाई के त्यसमा चाहिँ नि त्यो हाम्रो जिम्मेवारीको कुरा हो र
होइन, मैले थाहा नपाएर सोधेको, अन्जानमा तपाईँ त जान्नुहुन्छ, त्यही भएर पो सोधेको त।
होइन। बजेट मैले के भन्दैछु नि, सरकार
सरकारले जान्ने कुरा एउटा भयो, मैले नजानेर आम जनताले नजानेर सोध्न मिल्दैन भनेको के बजेट।
तपाईँहरूले नजान्ने कुरा हुँदैन, तपाईँहरू धेरै जानकार हुनुहुन्छ, तपाईँहरू विद्वान हुनुहुन्छ, सचेत हुनुहुन्छ।
हजुर। अनि बजेट चाहिँ पास नभएपछि अनि मुलुकलाई तपाईँ सटडाउनमा लान चाहनुहुन्छ?
बजेटको आवश्यकता,
मेरो प्रश्न त्यो हो कि।
बजेटको महत्त्वका बारेमा पनि तपाईँहरू जानकार छ, हामी पनि जानकार छौँ।
अनि देशलाई सटडाउनमा लान चाहनुहुन्छ त तपाईँहरू जस्तो जिम्मेवार प्रतिपक्षले?
हामीले लान चाहेको होइन नि भने, यो मैले भन्दैछु, हामीले लान चाहेको होइन, हामी त्यसप्रति एकदम संवेदनशील छौँ होइन।
ए,
बजेट पनि आउनुपर्छ, बजेट पास हुनुपर्छ, बजेटका बारेमा सोध्नुहुन्छ त्यति मात्रै हो र
तर उहाँहरूले त नियमावली जसरी पास गर्नुभयो बजेट त्यसरी पास पनि त गर्न सक्नुहुन्छ, त्यो सुविधा उहाँहरूलाई छँदैछ।
होइन। ठिक छ, त्यो सङ्ख्या छ, सङ्ख्याका आधारमा उहाँहरूले गर्नुहुन्छ भने त्यसको पनि पछि चाहिँ नि त्यो मूल्याङ्कन होला नि त होइन।
हो।
देशद्रोह गर्दै जाने, राष्ट्रघात गर्दै जाने है, कानुनी राज्यको उपहास गर्दै जाने, अनि संसदको मर्यादा र गरिमालाई चाहिँ उहाँहरूले चाहिँ पुरै उ गर्दै जाने, तर पनि अब सङ्ख्याका आधारमा जे मन लाग्यो त्यो गर्ने छुट त छैन होला नि त, होइन? सङ्ख्याको आधारमा जे मन लाग्यो त्यो छुट गर्ने हो भने त अनि किन लोकतन्त्र चाहियो, किन संसद चाहियो? होइन, उहाँहरू घन्टीघरमा लगेर 182 जना बसेर निर्णय हामी यसो यसो गर्छौँ भने भइगयो भने किन संसदमा आएर यहाँ त्यत्रो मर्यादा पालकलाई दुःख दिनु पऱ्यो, त्यता कर्मचारीलाई दुःख दिनु पऱ्यो, राज्यको त्यत्रो किन बजेट सघाउनु पऱ्यो है?
मान्ज्यू यो ठिक हो। हस् मान्ज्यू, यो महत्त्वपूर्ण समय संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, मलाई पनि तपाईँको यति महत्त्वपूर्ण रेडियो अन्नपूर्णका माध्यमबाट मेरा विचारहरू सम्प्रेषण गर्ने अवसर प्रदान गर्नुभयो, त्यसका लागि तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ।
रेडियो पावर घटना विषयको सशक्त संवाद।